धेरैले भन्नुहुन्छ हर्क साम्पाङ घमण्डी छ, धेरैले भन्नुहुन्छ हर्क साम्पाङ कोहीसँग पनि मिल्दैन। सायद तपाईँले पनि यही भन्न चाहनु खोज्दै हुनुहुन्छ, सायद तपाईँ पनि यही भन्न सोच्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ तथा हाम्रा परम जेन्जी साथीहरू, हर्क साम्पाङले कहिल्यै कुलमानको विरोध गरेको छैन। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि हर्क साम्पाङले यस्ता व्यक्तिहरूको मात्र विरोध गर्छ जसले देशको निम्ति देशको विरुद्धमा असमान सन्धि सम्झौता गरेर समर्थन गरेर जसले देशमा लागू गराउन खोज्छ त्यस्ता राष्ट्रघाती व्यक्तिहरू विरुद्धमा आवाज उठाउने गर्छ हर्क साम्पाङ रेभोल्युसन। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ, मनन गर्नुपर्छ। जतिखेर एमसीसी जस्तो राष्ट्रघाती परियोजना देश नेपालमा भित्रिन खोज्दै थियो, प्रवेश गर्न खोज्दै थियो, त्यतिखेर एमसीसी को विरोध गर्ने हर्क साम्पाङ अ रेभोल्युसन जिउ हो भनेर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँले बुझ्नुपर्छ। अब जतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जस्ता देशले घात गर्ने परियोजना भित्राउनको निमित्त कुलमान जस्ता व्यक्तिहरूले सबैभन्दा ठुलो भूमिका निर्वाह गर्दै गर्दाखेरि सबैभन्दा ठुलो र सबैभन्दा चर्को आवाजमा विरोध गर्ने हर्क साम्पाङ अ रेभोल्युसन ज्यू हो भन्ने कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु यो भिडियो मार्फत।
मेरो विचार राख्नुभन्दा पहिला म यो एमसीसी सम्झौता भन्नेलाई देखाउन चाहन्छु र यो एमसीसी सम्झौतालाई सरकारले च्यात्छ कि च्यात्दैन, तर नेपाली जनताले यसलाई च्यातेर देखाउँछ। म यसलाई च्यातेर मेरो मन्तव्य सुरु गर्छु। आदरणीय जनसमुदाय, यो देशमा हामी नेपालीहरूले आफ्नो संविधान पाउनका लागि, यो किताब पाउनका लागि 10 वर्ष जनयुद्ध लडेका छौँ। 17,000 मान्छेहरूले शहादत प्राप्त गरेका छन्, हजारौँको तपाईँको छैन बेपत्ता भएका छन्, हजारौँको अङ्गभङ्ग भएको छ। त्यसपछि प्राप्त यो संविधान, यो संविधान प्राप्तिको लागि हामीले रगत बगाएका थियौँ, पसिना बगाएका थियौँ, आन्दोलन गरेका थियौँ। तर यो संविधानभन्दा पनि ठुलो हुने गरी, यो संविधानका धारा उपधाराहरूभन्दा पनि, हाम्रा कानुन र ऐनहरूभन्दा पनि ठुलो हुने गरी कुनै अमेरिकी सम्झौता, एमसीसी नामक सम्झौता नेपालमा सदनबाट पास हुन्छ भने तपाईँहरू बोल्नुहुन्छ कि हुन्न? तपाईँहरू बोल्नुहुन्छ कि हुन्न? त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशको पक्षमा, देशको स्वाधीनता, हाम्रो संप्रभुताको पक्षमा बोल्नका लागि हामी यहाँ उपस्थित भएको यहाँहरू सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू साथै हाम्रा परम जेन्जी साथीहरू, तपाईँले अब चिन्ने बेला आएको छ को राष्ट्रघाती नेता हो र को राष्ट्रवादी नेता हो भनेर तपाईँले राम्रोसँग चिन्ने बेला आएको छ।